जय गोर्खा टक्राउन चाहन्छौँ। र विशेष गरी आज गोर्खा जनमुक्ति मोर्चा पुल बिजनबारी गोक समष्टिको विशेष पहलमा साथै गोर्खा जनमुक्ति मोर्चा पुल बिजनबारी गोक समष्टिका एक अग्रिम पन्थीका नेता अथवा हाम्रा समष्टिका एक एक्जिक्युटिभ बडीका सदस्य आदरणीय श्रीमान भीम सुब्बाज्यूको विशेष पहलमा, विशेष भीम सुब्बाज्यूको अगुवाईमा हामीले गत सप्ताहहरूदेखि नै समष्टिमा जनसम्पर्क अभियान शुभारम्भ गरेका थियौँ र यसै सप्ताहलाई मध्यनजरमा राख्दै आज पनि हामीले यस जनसम्पर्क अभियानलाई यथावत राख्दै हामी विशेष गरी हाम्रो पुल बिजनबारी गोक समष्टिको अथवा पुल बिजनबारी गोक समष्टि अन्तर्गत पर्ने नयाँ नोर ग्राम पञ्चायत ग्राम पञ्चायतमा हामी जनसम्पर्क जनताहरू समक्षमा हामी उहाँको दुःख के छ, ग्राउन्ड रियालिटी के छ, हाम्रो पार्टीको कार्यकर्ता पुराना कार्यकर्ताहरू के कस्तो प्रकारले बसेका छन् र उहाँको दुखेसो के छ भन्ने हेतुले र साथै हाम्रो गोर्खा जनमुक्ति पुल बिजनबारी गोक समष्टिको यस सङ्गठन अझै सुदृढ बनाउनुपर्छ, यसलाई अझै दरिलो बनाउनुपर्छ र अझै यसलाई जनमुखी बनाउनुपर्छ भन्ने हेतुले आज हामी नयाँ नोर प्रस्थान हुन गइरहेका छौँ। र विशेष गरी आज हामी यहाँ नयाँ बस्तीको प्राङ्गणमा हामी यसरी गाउँलेहरूसँग हामी यस्तो भेटघाट गर्ने क्रममा हामी यहाँ उपस्थित भइसकेका छौँ। र विशेष गरी आज हामी समक्षमा नयाँ बस्तीको अन्य मानिसहरू हुनुहुन्छ र साथै विशेष गरी समष्टिबाट पाल्नुहुने हाम्रो अति नै आदरणीय हाम्रा गोर्खा जनमुक्ति मोर्चाका एक अग्रिम पन्थीका नेता श्रीमान अजय सुब्बाज्यूको विशेष उपस्थिति रहेका छन् भने हाम्रा सधैँ हामीलाई सहयोग पुर्याउनुहुने, सधैँ हाम्रो एउटा अभिभावक बनेर हिँड्नुहुने हाम्रा समष्टिका एक शीर्ष नेतृत्व, अति नै हामीले आदर अनि सम्मान गर्नुपर्ने हाम्रो अति नै आदरणीय सर डम्बर सुब्बाज्यू पनि हामी समक्षमा हुनुहुन्छ। र यसरी नै हाम्रा गोकवान ग्राम पञ्चायतका अति नै आदरणीय दाजु सुभाष राई अथवा गोकवान ग्राम पञ्चायतका उपप्रधान पनि हामी समक्षमा हुनुहुन्छ र यसरी नै अनिल खालिङजी हुनुहुन्छ। यसरी नै हाम्रा गोरुकट्टाबाट पाल्नुहुने हाम्रा सञ्जयजी हुनुहुन्छ। यसरी नै नयाँ बस्तीबाट पाल्नुहुने हाम्रो अनिल सुब्बाज्यू, कुमार छेत्रीज्यू, साथै हाम्रा सुरेन राईज्यू लगायत अन्य अन्य यो सम्पूर्ण हामी समक्षमा उपस्थित हुनुहुन्छ। र फेरि पनि हजुरलाई जानकारी गर्न चाहन्छौँ र विशेष यो हाम्रो जनसम्पर्क अभियानको हाम्रा मोटिभ, हाम्रो यसको उद्देश्य भनेको नै हामीले हाम्रा जुन चाहिँ पनि गोर्खा जनमुक्ति मोर्चामा 2007 देखि आबद्ध रहेर जति पनि हाम्रा पुराना कार्यकर्ताहरू अझसम्म उज्जवलमा बस्नुभएका छन्, उहाँहरू नेपथ्यमा बस्नुभएका छन्, उहाँहरूलाई भेटेर उहाँहरूलाई फेरि पनि जागरुक गराउने र साथै हाम्रो पार्टीका मात्रै नभएर अन्य पार्टीकाहरूलाई पनि हामीले भेटेर हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीको सन्देश, हाम्रो गोर्खा जनमुक्ति मोर्चाका संस्थापक राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यूको सन्देश जनजनसम्म पुर्याउने साथै हाम्रो गोर्खा जनमुक्ति मोर्चालाई जनमुखी जनता समक्षमा पुर्याउने हाम्रो उद्देश्य रहेको हामी सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय विमल। र विशेष गरी आज हामी नयाँ नोर जीपी ग्राम पञ्चायत जुन चाहिँ हामीले भ्रमण गर्ने हाम्रो कार्य रहेको थियो, त्यस अन्तर्गत आज हामी यस नयाँ बस्तीमा हामी उपस्थित भएका छौँ। र यहाँनिर नयाँ बस्ती अन्तर्गत एउटा दाजुको यहाँनिर यो एकदमै जटिल अवस्थामा घर यहीँमाथि रहेको रहेछ है। र यो घर चाहिँ एकदमै यो सानो यो ढिस्काना झरेर बिस्तारै बिस्तारै चड्किएर जाँदै गरेको स्थिति रहेको रहेछ। यो गत साल गएको 4 अक्टोबरकै यो पेन्डिङ काम रहेको रहेछ। बिचरा उहाँको घर एकदम जोखिमपूर्णमा रहेछ, यो बिस्तारै जमिनै चर्किएर आउँदै गरेको रहेछ। र विशेष गरी यहाँनिर उहाँको यहाँ घर तपाईँको घर है, यो घर यो तपाईँको है, हुन्छ, ठिकै छ। अन्त हाम्रा समष्टिका शीर्ष नेतृत्वगण भीम सुब्बाज्यू, अजय सुब्बाज्यू, साथै हाम्रा उपप्रधान सुभाष राईज्यू, अनिल खालिङज्यू लगायत हाम्रो राजीव छेत्रीज्यू, साथै अन्य विशेष नेतृत्वगणले आज यस जनसम्पर्क अभियान अन्तर्गत हामीले यसरी जनताको पनि दुखेसो दुःख गुनासो के छ भन्ने हामीले पहल चाल्न यहाँनिर आइपुगेका छौँ। र विशेष गरी यो उहाँको समस्याहरू अवश्य हामी भोलिको दिनमा हामीले सम्बन्धित निकायसँग पुऱ्याएर उहाँको यथाशीघ्र गरिदिने हामी समष्टिको तर्फबाट पुनः कोसिस रहने हामी जानकारी गराउन चाहन्छौँ। र यसरी नै अन्य हाम्रा जनताका अन्य समस्याहरू पनि हामी यसरी हेर्न गइरहेका छौँ।
र आज हामी जनसम्पर्क अभियानमा हामी यसरी यहाँबाट प्रस्थान भइसकेको छौँ नयाँ नोरपट्टि। जनसम्पर्क अभियान हाम्रो जारी रहनेछ। र आज जनसम्पर्क अभियान अन्तर्गत हामी है नयाँ बस्तीमा हामी उपस्थित भइसकेका छौँ। के छ दादा? र यसरी नै हामी जनसम्पर्क अभियानमा है, जुन चाहिँ हाम्रो जनसम्पर्क अभियान थियो, त्यस जनसम्पर्क अभियानलाई यथावत राख्दै हामीले नयाँ नोर जीपी आज हामी आइसकेका छौँ। र हामीले अघि नै हामीले देखाइसकेका छौँ कि हामीले जनताको दुखे गुनासो है, यो झरीले के कसो हाम्रा जनताको क्षति बन्न पुगेका छन्, कसैको घरहरू पहिरोले पुरिएका रहेछन्। यी सब जनगुनासोलाई पनि हामी सरोकार राख्दै हामी यसरी फिल्ड भिजिटमा अथवा हामी यस रणभूमिमा हामी लागि परेका छौँ। र आज यो एकजना हाम्रै पार्टीका एक कर्मठ सदस्य हाम्रो भाइको घर पहिरोले पुरिएको अवस्था रहेको रहेछ। यसमा पनि हामी कन्सर्न डिपार्टमेन्ट, कन्सर्न अथोरिटीको हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। र अब हामी अहिले यसरी लागिरहेका छौँ। यसरी जनसम्पर्क अभियानमा हामी लागिरहेका छौँ है। र यसरी नयाँ बस्तीमा चाहिँ है यसरी हाम्रा एकजना भाइको उहाँ भाइको घर चाहिँ यस्तो प्रकारले यहाँ पहिरो चलेर है यसरी निकै घरलाई ड्यामेज पारेर चाहिँ घरलाई ड्यामेज पारेको रहेछन्। र उहाँहरू चाहिँ बिचरा यहाँबाट चाहिँ अब बसाइ नै सर्ने स्थिति रहेको रहेछ। र हामी विशेष गरी हामी पुल गोक समष्टि यो पनि हामी यहीँबाट हामी यो पनि भन्न चाहन्छौँ कि कन्सर्न अथोरिटी, कन्सर्न विभागले यो झट्टैभन्दा झट्टै यस्तो जुन चाहिँ यो हाम्रो जनताको यस्तो जनगुनासोहरू जहाँ जति यसो क्षतिपूर्ति भएको छ है, यस क्षतिपूर्तिलाई यस जुन चाहिँ क्षति भएको छ, ग्रस्त भएको छ है, क्षतिग्रस्त भएको घरहरूलाई यथाशीघ्र सर्वे गरेर है, यथाशीघ्र यस कार्यलाई उस गरेर झट्टभन्दा झट्ट उहाँलाई राहत प्रदान गरिदिने पनि हामी पार्टीको थ्रुबाट हामी कन्सर्न अथोरिटीको ध्यान आकर्षण गर्न चाहन्छौँ। र विशेष गरी है आज हामी नयाँ बस्तीमा यसरी यहाँ सानो भाइको घर यसरी पहिरोले क्षतिग्रस्त भएको हामीले जायजा लिइरहेका छौँ। र यो घर चाहिँ एकदमै जीर्ण अवस्थामा भएको हामीले पायौँ। र हामी पार्टीको मार्फतबाट, पार्टीको थ्रुबाट जहाँसम्म जे गर्नुपर्ने हुन्छ त्योहरू हामी अवश्य गर्ने हामी भाइलाई हामीले वचन दिएका छौँ। र कन्सर्न अथोरिटीसँग यस भिडियो पनि पुगोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
डाइरेक्ट सुरु है।
र सम्पूर्णलाई नमस्कार, साथै जय गोर्खा टक्राउन चाहन्छौँ। र विशेष गरी गोर्खा जनमुक्ति मोर्चा पुल बिजनबारी गोक समष्टिको तत्त्वावधानमा र विशेष गोर्खा जनमुक्ति मोर्चा पुल बिजनबारी गोक समष्टिको शीर्ष नेतृत्व श्रीमान भीम सुब्बाज्यूको अगुवाईमा गत सप्ताहदेखि हाम्रो समष्टि भ्रमण कार्यक्रम अथवा जनसम्पर्क अभियान कार्यक्रम हामीले शुभारम्भ गरेको सम्पूर्ण जनतालाई विदित भएको नै यो कुरा छ। र आज पनि विशेष गरी यस शनिबारलाई, यस सप्ताहको शनिबारलाई मध्यनजर राखेर यसरी नै भीम सुब्बाको विशेष अगुवाईमा र साथै गोक पुल बिजनबारी समष्टिका शीर्ष नेतृत्वगण साथै डम्बर सुब्बा, हाम्रा गोकवान ग्राम पञ्चायतका उपप्रधान श्रीमान सुभाष राईज्यू साथै अन्य शीर्ष नेतृत्वगणको उपस्थितिमा आज पनि विशेष गरी हामी जनसम्पर्क अभियानमा हामी यस गोकको प्राङ्गणबाट हामी शुभारम्भ गरेर र विशेष गरी आज हामी पुल बिजनबारी गोक समष्टि अन्तर्गत पर्ने नयाँ नोर ग्राम पञ्चायतमा हामी प्रस्थान हुन गइरहेको छौँ। र विशेष गरी हाम्रो यस आजको कार्यक्रमको रुट अथवा रोड म्याप यस प्रकार रहेको छ। र आज हामी यस गोकदेखि शुभारम्भ गरेर हामी यो परबुङ हुँदै परबुङ फाटकदेखि हामी नयाँ बस्ती छिरेर अन्य जस्तै यो नयाँ नोर जिपीको सम्पूर्ण वार्डहरू जति पनि वार्डहरू छन् त्यस वार्डहरूमा हामी गएर जुन चाहिँ हाम्रा अध्यक्ष, राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यूको जुन चाहिँ सन्देश छ, जुन चाहिँ हाम्रो पार्टीको जुन चाहिँ एउटा औचित्य छ, जुन चाहिँ हाम्रो पार्टीको एउटा नीति निर्धारण छ, त्यस नीति निर्धारणलाई हामी जनसमक्षमा जनमानसमा हामी पुर्याउन चाहन्छौँ। र साथै हामीले जनमानससम्म पुर्याएर मात्रै होइन, हाम्रा जति पनि हाम्रा पार्टीमा धेरै पुराना कार्यकर्ताहरू रहेका छन् जो जति आजसम्म उज्जवलमा नेपथ्यमा बस्न परेका छन्, ती नेपथ्यमा बसेका पुराना हाम्रा गोर्खा जनमुक्ति मोर्चाका क्याडर्सहरूलाई हामी भेटेर फेरि पनि हामी जाति माटो अनि हाम्रो मुद्दाका लागि एकीकृत भएर अघि बढ्ने हामी सन्देश दिँदै हिँड्नेछौँ। र साथै हामी समक्षमा हामी गोर्खा जनमुक्ति मोर्चाका क्याडर्सलाई मात्रै हामी भेटघाट गर्ने छैनौँ। यस जनसम्पर्क अभियानमा हामी जति पनि हाम्रा त्यस नयाँ नोर जिपीका जति पनि जनमानसहरू हुनुहुन्छन्, जति पनि हाम्रा समष्टिका जति पनि जनमानसहरू हुनुहुन्छन् अन्य पार्टीका पनि, र उहाँलाई पनि हामी भेटघाट गरेर हामी हाम्रो पार्टीको नीति निर्धारण र साथै हाम्रा संस्थापक राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यूको जातीय प्रतिको सन्देश र हाम्रो समष्टिलाई अझै सुदृढ अनि दरिलो बनाउनु जुन चाहिँ हाम्रा कदम हाम्रा समष्टिको शीर्ष नेतृत्वगण र साथै विशेष भीम सुब्बाज्यूको नेतृत्वमा हामीले यस कार्य गरेका छौँ। र यस कार्य गर्दै हामी आउने सप्ताहमा पनि हामी जस्तै हामीले गत सप्ताह हामीले कलबुङ हामीले भिजिट गरेका थियौँ भने यस सप्ताह हामीले नयाँ नोर गर्दैछौँ र आउने आगामी सप्ताहहरूमा पनि हामी अन्य अन्य जिपी साथै अन्य अन्य वार्ड अन्य अन्य गाउँ हामी भिजिट गर्ने हामी सन्देश दिन चाहन्छौँ। धन्यवाद। जय गोर्खा।
र सम्पूर्णमा जय गोर्खा। र विशेष आज हामी पुल बिजनबारी गोक समष्टिको नयाँ नोर ग्राममा यो जनसम्पर्क अभियानमा गइरहेका छौँ। र यही सन्दर्भमा विशेष मलाई अहिले दार्जिलिङमा सोसियल मिडियामा धेरै खोल्दाखेरि अध्यक्ष विमल गुरुङज्यूको एगेन्स्टमा सानसानो क्लिपहरू काटेर धेरै नराम्रो वचनहरू उहाँप्रति गरेको देख्दा र धेरै भनाइहरू होइन, ब्याड कमेन्ट्सहरू देख्दा त्यो विषयमा म हाम्रो सोसियल मिडियामा त्यो क्लिप हाल्ने भाइहरू साथीहरूलाई मेरो यो सुझाउ भनौँ है, एउटा यो के भनौँ, एउटा सन्देश दिन चाहन्छु। विशेष ती साथीहरूलाई म भन्न चाहन्छु, ती भाइहरूलाई जसले अध्यक्ष विमल गुरुङको छोटो छोटो क्लिप काटेर एउटा भाइरल जस्तो बनाइरहेको छ, तर उहाँलाई म यो भन्न चाहन्छु, तपाईँले त्यो क्लिप हाल्नु सजिलो छ भाइ हो साथी हो, तर विमल गुरुङको विगतमा जो विमल गुरुङले, अध्यक्ष विमल गुरुङले जातिको लागि, यो माटोको लागि दिएको योगदान पनि अलिक हेरिदिनु होला। किनभने विगतमा यो भूमि यो माटो गोर्खाको हुनुपर्छ, जाति अस्मिताको लडाइँमा सरकारसित सङ्घर्ष गर्दा उहाँले 3.5 वर्षको विस्थापित जीवन बिताइसकेको छ। यो पनि तपाईँहरूको माइन्डमा जब क्लिप हाल्नुहुन्छ, तपाईँहरूको माइन्डमा, तपाईँहरूको मस्तिष्कमा यो पस्नुपर्ने हुन्छ। किनभने त्यो विस्थापित हुनु परेको विमल गुरुङ कसैको जमिन सिमाना मिच्दा होइन, कसैको सम्पत्ति हडप्दा पनि होइन, तर त्यो विस्थापित हुनु परेको यो भूमि यो माटो तपाईँ हाम्रो लागि, जातिको लागि सङ्घर्ष गर्दा हो। उहाँसित धेरैजना विस्थापित भएको थियो। ती विस्थापित हुने साथीहरूलाई पनि आज म सम्झन चाहन्छु। ती साथीहरू यति बेला कुन हालतमा होला, कोही कहाँ होला, तर साथी हो, तपाईँले दिएको योगदान, तपाईँले दिएको सङ्घर्ष, जातिलाई दिएको बलिदान, जातिप्रति खड्दा भएको उत्पीडन यो जातिले भोलिको सन्तानले कहिले भुल्ने छैन र म भन्छु भुल्न पनि हुँदैन। र विमल गुरुङ मैले भने विस्थापित भएको विमल गुरुङमाथि सयौँ मुद्दाहरू लागेको छ। त्यो के घोटाला गर्दा लागेको मुद्दा हो? त्यो के कसैको सम्पत्ति लुट्दा लागेको मुद्दा हो? कदापि होइन होला। त्यो त हाम्रो जाति अस्मिताको यो लडाइँमा सङ्घर्ष गर्दा सरकारको दबाबमा परेर लागेको मुद्दा हो भने तपाईँहरूले त्यो सानो सानो हुन्छ मान्छेको भुल, मान्छे हो। तपाईँहरूले धर्मपुस्तकहरू, इतिहासहरू पल्टाएर हेर्नु, भगवानको त भुल भएको छ ठाउँ ठाउँमा भने मान्छे हो अध्यक्ष विमल गुरुङ, कहीँ टङ स्लिप हुन्छ, तर त्यो सानो सानो टङ स्लिपलाई लिएर तपाईँले यस्तो मिडियामा, मिडिया ट्रायलहरू, मिडियामा भाइरल हुनलाई कदापि यस्तोहरू नगरिदिनुहोस्। किनभने यो सङ्घर्षको घडीमा धेरै मेरो प्रिय साथीहरू, उहाँलाई पनि सम्झन चाहन्छु, जसले जेल जीवन भोगेको थियो, जेलको उत्पीडन सहेको थियो, ती हजारौँ हजारौँ मेरा भाइहरू, मेरो दिदीबहिनीहरू सायद अहिले कहाँ छ होला, होइन? र म सबैलाई भन्छु, अब हामी एकमुष्ट भएर हाम्रो त्यो माग, हामीले खटेको, हामीले गरेको सङ्घर्षले अब सफलता पाउने दिन आइसकेको छ। र अब हामी फुटेर होइन, जुटेर एकमुष्ट भएर सायदै अध्यक्ष विमल गुरुङको हात दरिलो बनाउने समय आएको छ। यो पहाडमा क्षेत्रीयता बचाउनु छ र तपाईँ हामीले गरेको सङ्घर्ष, अध्यक्ष विमल गुरुङले गरेको सङ्घर्ष त्यो मामुली होइन, त्यो चान्चुने होइन। यो युट्युबमा सानो सानो कटिङ हाल्नेहरूलाई म सोध्छु, तपाईँहरूले के योगदान दिनुभएको छ? तपाईँले एक दिन जेलको हावा खानुभएको छ, तपाईँ एक महिना विस्थापित हुनुभएको छ, तर अध्यक्ष विमल गुरुङ चाहिँ त्यो व्यक्ति हो जसले जातिको लागि, माटोको लागि आफ्नो सर्वस्व गुमाएर, आफ्नो सर्वस्व दाउमा हालेर 3.5 वर्ष विस्थापित भयो। 3.5 वर्ष भनेको not a joke, यो जोक होइन। किनभने एउटा नानी, जन्मेको नानी 3.5 वर्षमा उसले हिँड्न सिक्छ, बोल्न सिक्छ र 3.5 वर्षमा नर्सरीमा गएर ABCD लेख्न सिकिसकेको हुन्छ। त्यति समय उहाँले दिएको छ भने यो सानो सानो भुल गल्ती रहेर औँलाउने, विमल गुरुङ, अध्यक्ष विमल गुरुङलाई औँलाउने कोसिस र नराम्रो बनाउने है दुष्प्रयास कसैले नगरिदिनु होला भन्ने म बिन्ती गर्न चाहन्छु। र दाग नै सोध्यो भने त भनाइ छ नि, चन्द्रमामा पनि खोज्यो भने दाग भेटिन्छ, होइन? हामी मान्छे हो, तर त्यो दाग, त्यो भुल, त्यो सानो सानो गल्तीभन्दा ठुलो चाहिँ अध्यक्ष विमल गुरुङले दिएको जाति, माटो र यो अस्तित्वपट्टि, यो चिनारीपट्टि प्रति दिएको सङ्घर्ष, उहाँले सहेको उत्पीडन सबैभन्दा महान हो भनेर म हजुरहरू सबैलाई जनाउँदै र आउनुहोस् तपाईँ हामी एका आपसमा है भनाभैरी नगरेर हामी एकमुष्टमा भएर हाम्रो जातीय अस्मिताको चिनारीलाई हामी प्राप्त गरौँ, हामी एक आपसमा हातेमालो गरेर अगाडि बढौँ भन्ने सबैलाई आह्वान गर्दै चाहन्छु। धन्यवाद।